नेपाल भ्रमण वर्ष 2020 को सन्दर्भमा इलाममा पर्यटन महोत्सव हुने भएको छ। आगामी मंगिरमा आयोजना हुने पर्यटन महोत्सवले समग्र जिल्लाको संस्कृति, परम्परा र पर्यटकीय स्थलको प्रचार प्रसार एवं प्रवर्धन गरी भ्रमण वर्ष 2020 लाई सफल बनाउन महत्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। इलामबाट संवाददाता सविता पाण्डेको रिपोर्ट।
पर्यटकीय नगरी सूर्योदय नगरपालिकामा आगामी मंगिर 14 देखि 5 दिने सूर्योदय नगर पर्यटन महोत्सव हुने भएको छ। भ्रमण वर्ष 2020 लाई सघाउ पुर्याउन र नगरको पर्यटन प्रवर्धन गर्न महोत्सव आयोजना गर्न लागेको बताउनुहुन्छ सूर्योदय नगरपालिकाका उपप्रमुख तथा महोत्सव मूल समिति संयोजक दुर्गादेवी भट्टराई।
यहाँका स्थानीय उत्पादनहरूलाई, स्थानीय संस्कार संस्कृतिहरूलाई जगेर्ना गर्नको निम्ति पर्यटन वर्ष 2020 लाई सहयोग गर्नको निम्ति पनि महोत्सवको आयोजना भएको छ।
देशकै पर्यटकीय गन्तव्यको सूचीमा रहेको कन्याम सहित सूर्योदय दृश्यावलोकनका लागि प्रसिद्ध श्रीअन्तु, फिक्कल, पशुपति नगर, करफोक र गोर्खेको थुम्केमा महोत्सव सञ्चालन हुनेछ। नगरको 6 स्थानमा फरक फरक किसिमको प्रदर्शनी हुने जनाइएको छ। लोप हुन लागेको भाषा, संस्कृति, स्थानीय परिकार, स्थानीय उत्पादन, चिया, कृषि, दुग्धजन्य उत्पादन लगायतका वस्तुहरूको प्रदर्शनी सहित पर्यटकीय गन्तव्यहरूबारे प्रचार गरिने महोत्सव उद्घाटन समितिका संयोजक धरणी घिमिरे बताउनुहुन्छ।
लेप्चा संस्कृति लगायत अन्य जात जातिको संस्कृति, चिया खेती सम्बन्धी अध्ययन अवलोकन, सूर्योदय अवलोकन, घोडचडी लगायत धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू राखेका छौं।
महोत्सवबाट पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार हुनुका साथै पर्यटक आवागमन बढ्ने नगरवासी र पर्यटन व्यवसायीको अपेक्षा छ। सूर्योदय होटल एसोसिएशनका अध्यक्ष अभिषेक श्रेष्ठ।
यहाँ भएको व्यवसायहरूलाई अलिकति इन्टरनेसनल मार्केटमा पनि चिनाउने यो महोत्सवले चाहिँ धेरै सहयोग पुर्याउँछ जस्तो लाग्छ मलाई।
महोत्सवका लागि नगरपालिकाले 25 लाख रूपियाँ खर्च गर्नेछ भने संघीय र प्रदेश सरकार, नेपाल पर्यटन बोर्ड तथा अन्य निकायहरूमा सहयोग माग गर्न लागि छ। महोत्सवले स्थानीय उत्पादन, भाषा, संस्कृति लगायत सूर्योदय नगरपालिकाको समग्र पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा छ। सविता पाण्डे, रेडियो नेपाल, इलाम।